हेलो साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा नयाँ अर्निङ एप्लिकेसन ल्याएर आएको छु हैन, जसमा चाहिँ तपाईहरुले चाहिँ इजी तरिकाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ दुई तरिकाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईहरुले इन्भेस्ट गरेर अर्निङ गर्न सक्नुहुन्छ भने एउटा चाहिँ तपाईहरुले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ हैन। र इन्भेस्ट गरेर कसरी अर्निङ गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईहरुले फर्स्टमा चाहिँ केही अमाउन्टहरुलाई चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईहरुको चाहिँ अर्निङ हुन्छ र तपाईहरुले विथड्र गर्न सक्नुहुन्छ हैन। अनि फ्रीमा नि अर्निङ गर्न मिल्छ। आज म यसै एप्लिकेसनको बारेमा चाहिँ जानकारी दिनेछु, कसरी गर्ने यो भिडियो अन्तर्गत रहेर सिक्नेछु। So let's start the video. अब तपाईहरुले चाहिँ एउटा भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क पाउनुहुन्छ हैन। त्यो लिङ्कमा क्लिक गर्नुभयो भनेपछि तपाईहरु चाहिँ यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ है। र यहाँ चाहिँ तपाईहरुले चाहिँ पहिला चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरुले चाहिँ आफ्नो अकाउन्ट चाहिँ लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ आफ्नो डिटेललाई राख्न सक्नुहुन्छ हैन। म तपाईहरुलाई चाहिँ देखाइ पनि हाल्नेछु। र यहाँ चाहिँ रहेको छ फोन नम्बर राख्नुपर्ने हुन्छ तपाईहरुले फर्स्टमा चाहिँ, त्यसपछि तपाईहरुले चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ, त्यसपछि तपाईहरुले त्यो पासवर्डलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ हैन। र त्यसपछि तपाईहरुले चाहिँ रेफर कोड राख्नुपर्ने हुन्छ। यदि तपाईहरु लिङ्कबाट आउनुभयो भनेपछि तपाईहरुलाई पर्दैन। त्यसपछि यहाँ चाहिँ दर्ता गर्नुहोस्मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईहरुको अकाउन्ट क्रिएट हुन्छ है। र त्यसपछि तपाईहरुले आफ्नो अकाउन्ट चाहिँ लगइन गर्न सक्नुहुन्छ हैन। र यसमा चाहिँ धेरै कुराहरू छ हैन, तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। र यहाँ चाहिँ धेरै प्रकारको फङ्सनालिटीहरू छ, तपाईहरुलाई चाहिँ म एक एक बाई तपाईहरुलाई चाहिँ डिफाइन गर्ने कोसिस गर्नेछु। र तपाईहरुले यसमा चाहिँ सबभन्दा पहिला चाहिँ तपाईहरुले यहाँ चाहिँ प्लान हेर्न सक्नुहुन्छ हैन। यो चाहिँ एउटा यस्तो कस्तो कम्पनी भन्दाखेरि चाहिँ क्यामेराहरू भयो यस्तोलाई चाहिँ रेन्टमा राखेर चाहिँ अर्निङ गर्न सकिने प्लेटफर्म हो हैन, जसमा चाहिँ यहाँ चाहिँ प्लानहरू देखाएको छ र तपाईहरुले प्लान चाहिँ खरिद गर्नुपर्ने हुन्छ। खरिद गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ हैन। तपाईहरुले आफ्नो ब्याङ्कबाट या इसेवाबाट तपाईहरुले यसमा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ र डिपोजिट गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ चाहिँ अर्निङ गर्न मिल्ने खालको यहाँ चाहिँ इन्भाइरोमेन्ट क्रिएट हुन्छ है। र यहाँ चाहिँ रहेको छ 300 को रहेको, फर्स्टमा चाहिँ 1200 हाल्नुपर्ने हुन्छ तपाईहरुले, त्यसपछि 3000 छ। यसरी तपाईहरुले 7000 गर्दै तपाईहरुले चाहिँ प्लान इन्क्रिज गर्न सक्नुहुन्छ है त। र अब चाहिँ हामी यसमा चाहिँ रिचार्ज गर्नेछौँ, किन भन्दाखेरि चाहिँ अर्निङ गर्नको लागि चाहिँ रिचार्ज गर्न आवश्यक छ हैन। तपाईहरुले पनि गर्न सक्नुहुन्छ। अब म चाहिँ होममा जान्छु र यहाँ चाहिँ टपअपमा चाहिँ क्लिक गर्छु। टपअपमा क्लिक गर्दाखेरि चाहिँ यहाँ चाहिँ अप्सनहरू आउँछ हैन। तपाईहरुले 1200 अनि 3000 7000 यसरी तपाईहरुले मिनिमम राख्न सक्नुहुन्छ। र यहाँ चाहिँ ब्याङ्क सिलेक्ट गरेर तपाईहरुले चाहिँ यहाँ चाहिँ जानुहोस्मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ यसमा सबमिटमा चाहिँ क्लिक गर्नुभयो भनेपछि एउटा अर्को इन्टरफेस आउँछ। त्यसमा चाहिँ के दिइराख्छ भन्दाखेरि चाहिँ ब्याङ्क डिटेल हुन्छ हैन। तिनीहरूलाई पैसा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ हाम्रो ब्याङ्क अकाउन्टबाट। त्यसपछि तपाईहरुले चाहिँ केही मिनटमा चाहिँ तपाईहरुको यहाँ चाहिँ रिचार्ज सक्सेसफुल्ली यहाँ चाहिँ आउँछ हैन। र तपाईहरुले त्यसलाई चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ र इन्भेस्ट गरिसकेपछि तपाईहरुलाई चाहिँ पर डे का हिसाबले चाहिँ कमिसन मिल्नेछ। यहाँ चाहिँ तपाईहरुले चाहिँ क्युआर कोड देख्न सक्नुहुन्छ हैन। र त्यो क्युआर कोडलाई तपाईहरुले स्क्यान गरेर त्योमा चाहिँ म चाहिँ आफ्नो ब्याङ्कबाट यसमा चाहिँ डिपोजिट गर्नेछु अनि तपाईहरुलाई चाहिँ देखाउनेछु। र मैले चाहिँ मेरो ब्याङ्कबाट हैन यसमा चाहिँ पे गरिसकेको छु र त्यसको स्क्रिनसट चाहिँ यहाँ लगाइदिनेछु हैन। मैले चाहिँ यहाँ पे गरिसकेँ र यहाँ चाहिँ अब म यसको स्क्रिनसट यहाँ एड गरिदिन्छु र मैले तिरेको छुमा चाहिँ म यहाँ क्लिक गर्नेछु हैन। र केही छिनपछि यहाँ चाहिँ मेरो रिचार्ज चाहिँ सफल हुनेछ। अहिले यहाँ चाहिँ अहिले चाहिँ पेन्डिङमा होला र केही छिनमा चाहिँ यहाँ चाहिँ आइपुग्नेछ हैन। र म यहाँ चाहिँ अलि वेट गर्नेछु है। यहाँ चाहिँ म वेट गर्छु र आइसकेपछि म तपाईहरुलाई चाहिँ मेरो आयो भनेर भन्नेछु र यहाँ चाहिँ कसरी वर्क गर्ने त्यसपछि हामी यहाँ चाहिँ हेर्नेछौँ है त। यसमा चाहिँ रिसिभ हुनको लागि धेरैमा 30 मिनटसम्म लाग्न सक्छ हैन, त्योभन्दा धेरै चाहिँ लाग्दैन। र कतिखेर चाहिँ 2-3 मिनटमा पनि तपाईहरुको यहाँ चाहिँ आइपुग्नेछ हैन। यदि यहाँको चाहिँ यसको चाहिँ एडमिनहरू चाहिँ एक्टिभ छ भनेपछि 1-2 मिनटमा नि आइपुग्छ हैन। कतिखेर हल्का टाइम लाग्न सक्छ। सो अहिले चाहिँ मेरो अलिक टाइम लागिरहेको छ, सो म चाहिँ वेट गर्नेछु अहिले चाहिँ। र हेर्न सक्नुहुन्छ भन्दा भन्दै यहाँ चाहिँ पैसा पनि आइपुगेको छ। अब हामी चाहिँ यसमा चाहिँ कसरी अर्निङ गर्ने त्यसको बारेमा चाहिँ कुरा गर्नेछौँ यहाँ हैन। यहाँ आउनु होला तपाईँहरू चाहिँ। र यहाँ चाहिँ विभिन्न प्लानहरू देखाएको हुन्छ हैन। यो प्लानहरू तपाईँले किन्न पर्ने हुन्छ, मैले अघि पनि भनिसकेँ। किन्नुहोस्मा क्लिक गर्ने हो। र यहाँ चाहिँ तपाईँहरूकोमा चाहिँ ब्यालेन्स हुनु पर्यो। यो चाहिँ हामीले क्यामेरा जस्तै यो रेन्टमा लिने हो हैन।
र रेन्टमा लिएपछि यसबाट अर्निङ भएको चाहिँ केही पर्सेन्ट हामीलाई सेयर हुनेछ र यसरी चाहिँ अर्निङ हुँदो रहेछ। योमा चाहिँ किन्नुहोस्मा क्लिक गर्ने र यहाँ चाहिँ सफलता भनेर देखायो है। र हाम्रो अब ब्यालेन्स पनि यहाँबाट डिटक्ट गरिसकेको होला, म यहाँ देखाउने छु। यहाँ चाहिँ मेरो ब्यालेन्स यहाँबाट काटिसकेको छ होइन। अब हाम्रो चाहिँ यहाँ चाहिँ अर्निङ हुन्छ होइन। यहाँ चाहिँ तपाईँहरूले यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले यहाँ लिनुभयो र तपाईँहरूको चाहिँ पर दैनिक हिसाबले पनि हुन्छ, आवरली पनि हुन्छ कहिलेकाहीँ, तर दैनिक हिसाबमा चाहिँ तपाईँहरूले 75 रुपिज पर डे तपाईँले यसबाट अर्निङ गर्नुहुन्छ होइन। र यो चाहिँ कति हुन्छ भनेपछि 120 दिनको चाहिँ यो प्लान हो होइन। त्यति दिनसम्म तपाईँले अर्निङ गर्न सक्नुहुन्छ यदि यो चल्यो भने। र त्यस्तै 3000को प्लान छ, त्यसमा पनि तपाईँहरूले चाहिँ दैनिक 193 पैसा चाहिँ कमाउन सक्नुहुन्छ होइन। यसमा चाहिँ मिनिमम तपाईँहरूले 9000 कमाउन सक्नुहुन्छ होइन। 1200 लगानी गरेर यसमा चाहिँ 23,000 छ, 7000 गऱ्यो भनेपछि 55,000 पनि कमाउन सकिन्छ होइन। यहाँ चाहिँ अरू प्लानहरू पनि छन्, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसपछि लक्की ड्र छ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यसबाट पनि राम्रै अमाउन्ट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 888 पनि छ होइन, यति पनि अर्निङ गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको साथीले, तपाईँले आफ्नो साथीलाई रेफर गर्नुभयो, रेफर गरिसकेपछि तपाईँहरूको साथीले यसमा चाहिँ डिपोजिट गर्यो भनेपछि तपाईँले एकचोटि यो घुमाउने मौका पाउनुहुन्छ र तपाईँले यहाँबाट जित्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ साथी भन्ने छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ चाहिँ आफ्नो रेफरल लिङ्क देख्न सक्नुहुन्छ। त्यो रेफरल लिङ्कलाई साथीहरूमा सेयर गरेर तपाईँहरूले यसमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ होइन। र साथीहरूले यदि जोइन गर्छ र यसमा चाहिँ केही प्लानहरू लिन्छ, खरिद गर्छ भनेपछि चाहिँ तपाईँहरूले 20% पाउनुहुन्छ होइन। र VIP 2 गऱ्यो भने 25% पाउन सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ यसमा चाहिँ पाउनुहुन्छ होइन। र यसमा चाहिँ भनेको पनि छ, तपाईँहरूले फर्स्ट लेभलमा चाहिँ तपाईँले डाइरेक्ट साथीहरूलाई इन्भाइट गर्नुभयो भने 20% पाउनुहुन्छ र तपाईँहरूको साथीहरूले उसको साथीहरूलाई रेफर गर्यो भनेपछि 1% पाउनुहुन्छ भनेको छ। र यहाँ चाहिँ पर्सनल सेन्टरमा छ, यसमा चाहिँ धेरै के पनि छैन है। अब यहाँ चाहिँ विथड्र गर्ने अप्सन छ एउटा चाहिँ, र यसमा चाहिँ तपाईँहरूको मेन ब्यालेन्स देखाउँछ होइन, र VIP 1 पनि देखाउँछ। अब यहाँ चाहिँ फिर्ता लिनुहोस्मा क्लिक गर्ने हो तपाईँहरूले विथड्र गर्नको लागि चाहिँ। यहाँ चाहिँ तपाईँहरूको 15% चाहिँ यसले चाहिँ फी काट्नेछ होइन। बाँकी तपाईँहरूले चाहिँ तपाईँहरूको बैङ्कमा इसियामा चाहिँ ट्रान्सफर गरिदिनेछ होइन। र तपाईँहरूले भनेको छ यहाँ चाहिँ 24देखि 48 घन्टासम्म चाहिँ तपाईँहरूको पेमेन्ट आइपुग्नेछ भनेर भनेको छ। मिनिमम 240 हुनेछ। र म तपाईँहरूलाई चाहिँ मेरो विथड्रल आयो भनेपछि, मेरो विथड्र गर्न पैसा पुग्यो भनेपछि तपाईँहरूलाई चाहिँ म विथड्र गरेर पनि देखाउनेछु होइन। र बाँकी कुरा त्यही हो, 10 बजीदेखि 21 बजेसम्म यो चाहिँ विथड्र गर्न तपाईँहरू इलिजिबल हुनुहुन्छ भनेर भनेको छ। मतलब 10 बजेदेखि भनेपछि 7-8 बजेसम्म चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ भनेको छ होइन। सो यही तरिकाले तपाईँले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। र यसमा चाहिँ विथड्र गर्नको लागि तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ निकासी च्यानल भनेको छ, तपाईँले आफ्नो ब्याङ्कलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यहाँ च्यानल थप्नुहोस्मा जानु पर्यो होइन। यहाँ चाहिँ बैङ्क भनेको छ, अब आफ्नो बैङ्क तपाईँले सिलेक्ट गर्ने हो, इसियामा पनि लिन सक्नुहुन्छ है। त्यसपछि आफ्नो नाम भनेको छ, तपाईँले आफ्नो अकाउन्ट होल्डर नेम लेख्नु होला। Telephone number, bank card number भनेको छ, तपाईँले फोन नम्बर यहाँ चाहिँ बैङ्कको फोन नम्बर राख्नु होला, यहाँ चाहिँ टेलिफोन नम्बर भनेको छ, जे राख्दा पनि हुन्छ। अनि आफ्नो यसमा चाहिँ क्युआर कोड चाहिँ अपलोड गर्नु होला है त। यति गरिसकेपछि तपाईँको यहाँ चाहिँ पक्कै भन्नेमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूको चाहिँ यहाँ चाहिँ अकाउन्ट लिङ्क हुनेछ र तपाईँहरूले इजिली विथड्र गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ केही छिनमा चाहिँ यसको विथड्र गरेर पनि देखाउनेछु। यसमा चाहिँ मैले होइन आफ्नै रिस्कमा चाहिँ मैले 1200 यहाँबाट डिपोजिट गरेको छु यसमा चाहिँ, र यसबाट मैले चाहिँ विथड्र पनि गरेको छैन है। तपाईँहरूले जोइन गर्नु होला होइन। म चाहिँ नेक्स्ट भिडियोमा चाहिँ यसको विथड्र प्रुफ पनि ल्याएर आउनेछु, 1-2 दिन लाग्न सक्छ होइन। र विथड्र प्रुफ आइसक्यो भने तपाईँहरूले इजिली यहाँ चाहिँ वर्क गर्न सक्नुहुन्छ होइन। रिसिभ गर्यो भनेपछि, रिसिभ गरेन भनेपछि तपाईँहरूले छोडिदिन सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा यसको पेमेन्ट प्रुफ ल्याएर आउनेछु र तपाईँहरूलाई चाहिँ छिट्टै लिएर आउनेछु। तपाईँहरूले चाहिँ यदि तपाईँहरू यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन, र बेल आइकन पनि क्लिक गरेर राख्नु होला, किन भन्दाखेरि चाहिँ न्यू भिडियो आयो भने तपाईँहरूलाई चाहिँ छिटो थाहा हुनेछ। So thanks for watching this video.